के तपाईँ वृश्चिक राशिको हुनुहुन्छ? यदि हो भने यो 2083 सालको भदौ महिना तपाईको जीवनमा एउटा ठूलो रूपान्तरण र चमत्कार लिएर आउँदैछ। ग्रहहरूको गोचरले तपाईलाई यो महिना यति शक्तिशाली बनाउँदैछ कि तपाईका विरोधीहरू तपाईको अगाडि टिक्न सक्ने छैनन् र रोकिएका कामहरू पनि बन्नेछन्। तर एउटा कुरामा भने निकै सावधान रहनुपर्छ। महिनाको दोस्रो सातापछि तपाईको राशि स्वामीको विशेष चल्तीका कारण तपाईको अत्यधिक रिस वा हतारमा लिनुभएको निर्णयले गर्दा हातमा आइसकेको ठूलो अवसर वा व्यापारिक सम्झौता अन्तिम समयमा भाँडिन सक्छ। आखिर भदौ महिनामा तपाईको करियर, धन, प्रेम जीवनले कुन नयाँ मोड लिँदैछ? आउनुहोस्, ढिला नगरी सम्पूर्ण राशिफल सुन्नुहोस्। वृश्चिक राशि हुने महानुभावहरूको लागि भदौ महिनाको ग्रह गोचर निकै ऊर्जावान र साहसी रहनेछन्। यो महिना तपाईको राशिको स्वामी मंगल अनुकूल र उच्च मनोबल दिने स्थानमा गोचर गर्दै हुनुहुन्छ, जसले तपाईको काम गर्ने क्षमता र साहसलाई बढी प्रखर बनाउनेछ। राशिबाट भाग्य र कर्मस्थानमा सूर्य र बुधको शुभ उपस्थिति रहने हुनाले सरकारी तथा प्रशासनिक कामहरूमा तपाईको वर्चस्व बढ्नेछ। शनिको चौथो दृष्टि र राहुको मिश्रित प्रभावका कारण घर जग्गा वा पारिवारिक मामिलामा केही ढिलाइ वा विवाद आए पनि बृहस्पतिको कृपाले अन्तिम नतिजा तपाईको पक्षमा आउनेछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले तपाईको लागि यो महिना कार्यस्थलमा आफ्नो प्रभाव जमाउने समय हो। यदि तपाई सुरक्षा निकाय, मेडिकल, राजनीति वा व्यवस्थापनको क्षेत्रमा हुनुहुन्छ भने यो महिना तपाईले ठूलो जिम्मेवारी वा पदोन्नति पाउन सक्नुहुन्छ। हाकिम तथा वरिष्ठ अधिकारीहरू तपाईको कामबाट प्रभावित हुनेछन्। व्यापार व्यवसायको दृष्टिकोणले यो महिना विशेष गरी जग्गा जमिन, औषधि र खाद्यान्नको कारोबार गर्नेहरूका लागि अत्यधिक लाभदायक रहनेछ। नयाँ व्यापार सुरु गर्ने वा नयाँ ठाउँमा लगानी विस्तार गर्नको लागि महिनाको पहिलो 15 दिन निकै उत्तम रहनेछ। शत्रुहरूले तपाईको काममा बाधा पुर्याउने प्रयास गरे पनि तपाईको रणनीतिका अगाडि उनीहरू आफै परास्त हुनेछन्। आर्थिक स्थिति र धनलाभ। आर्थिक दृष्टिकोणले यो महिना तपाईको लागि निकै बलियो रहनेछ। विभिन्न माध्यमबाट अचानक धन लाभ हुन सक्छ। पुराना फँसेका वा सापटी दिएका पैसा फिर्ता आउनाले तपाईको ब्याङ्क ब्यालेन्समा वृद्धि हुनेछ। यदि तपाई वैदेशिक क्षेत्रबाट धन कमाउने सोचमा हुनुहुन्छ भने यो महिना त्यो बाटो पनि खुल्न सक्छ। तर महिनाको तेस्रो सातातिर भौतिक सुख सुविधाका साधन वा सवारी साधनको मर्मत सम्भारमा भने तपाईको केही अप्रत्याशित धन खर्च हुन सक्छ। सेयर बजारमा लगानी गर्दा दीर्घकालीन लगानीमा ध्यान दिनुहोला, जसले भविष्यमा राम्रो प्रतिफल दिनेछ। कसैको कुरामा लागेर बिना कागजी प्रक्रिया कसैलाई पनि ठूलो रकम उधारो नदिनुहोला, नत्र पछि त्यो रकम फिर्ता आउने छैन। प्रेम सम्बन्ध र स्वास्थ्य। प्रेम सम्बन्ध र पारिवारिक जीवनको दृष्टिकोणले यो महिना सुखद रहनेछ। दाजुभाइ तथा दिदीबहिनीहरूसँगको सम्बन्धमा सुधार आउनेछ र उनीहरूबाट आर्थिक सहयोग पनि मिल्नेछ। प्रेम सम्बन्धमा रहनुभएकाहरूका लागि यो महिना सम्बन्धलाई अझ प्रगाढ बनाउन समय उत्तम रहनेछ। पुराना मनमुटावहरू हटेर जानेछन्। दाम्पत्य जीवनमा भने जीवनसाथीको स्वास्थ्यलाई लिएर सानातिना विवाद उत्पन्न हुन सक्छ, त्यसैले आफ्नो रिसमा नियन्त्रण राख्न नबिर्सिनुहोला। स्वास्थ्यको दृष्टिकोणले तपाईमा यो महिना ऊर्जाको कमी हुने छैन, तर मंगलको उग्र प्रभावका कारण रक्तचाप, चोटपटकको वा शरीरमा अत्यधिक गर्मीको समस्या देखिन सक्छ। सवारी साधन चलाउँदा विशेष सावधानी अपनाउनुहोला र क्रोधलाई नियन्त्रणमा राख्नको लागि ध्यान गर्नु उत्तम हुनेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। शुभ रङ तपाईको लागि शुभ रङ रातो र पहेँलो रहेको छ भनेदेखि शुभ अङ्क 1 र 3 रहेको छ। विशेष उपाय, दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। यो विशेष उपाय अपनाउनाले तपाईको कुण्डलीमा रहेको मंगल र शनिको नकारात्मक प्रभाव कम हुनेछ। कार्यक्षेत्र र कानुनी मामिलामा आउने अचानक बाधाहरू हट्नेछन्। मानसिक रूपमा तपाईलाई शान्ति र स्थिरता मिल्नेछ र धन आगमनको मार्गमा रहेका सम्पूर्ण बाधा अवरोधहरू स्वतः समाप्त भएर जानेछन्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा जय बजरंगबली लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि सकारात्मक रहनुहोस् र खुसी रहनुहोस् र यो महिना तपाईको लागि शुभ र मंगलमय रहोस्। राधे राधे।